नेपालमा बिहिबार रातिदेखि मनसुन प्रवेश गरेको छ। यसपालि औसत मिति जुन 13 भन्दा 15 दिन अगावै मनसुन नेपाल भित्रिएको हो। गत वर्ष जेठ 28 गते अर्थात् औसत मिति भन्दा 3 दिन छिटो जुन 10 मनसुन नेपाल भित्रिएको थियो। तर यस पटक 15 दिन अघि भित्रिएको मनसुनले आएको भोलिपल्टदेखि नै उत्पात मचाउन सुरु गरिसकेको छ। पूर्वबाट भित्रिएको मनसुनले कोशी प्रदेशका विभिन्न जिल्लामा बाढी पहिरोका साथ सडकहरू अवरुद्ध बनाएको छ। झापा गाउँपालिका 2 सुगा बथान क्षेत्रमा माई खोलाको बाढी बस्तीमा पस्दा 22 घर डुबानमा परेका छन्। मनसुन सुरु भएसँगै गएराती माई खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयवासी सुरक्षित ठाउँमा सरेका छन्। सुगा बथान, मिलन बस्ती, कुवाडी, सडक बस्ती लगायत क्षेत्रमा बाढी पस्दा जोखिम बढेको छ। 60 बिघा भन्दा धेरै क्षेत्रफलमा लगाइएको मकै खेतीमा क्षति भएको छ। मनसुनको सुरुवातमै माई खोलामा सामान्य बाढी आउँदा पनि समस्या निम्तिएको हो। झापा गाउँपालिकाका वार्ड 1 र 2 का 3000 घरधुरी विस्थापित हुने जोखिम छ। यस वर्ष सरदर भन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। कोशी प्रदेशमै मनसुन प्रभाव देखिएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण निर्माणाधीन पूर्व पश्चिम राजमार्गको केही स्थानमा सडक अवरुद्ध भएको छ। बाढीले डाइभर्जन बगाएका कारण यातायात अवरुद्ध भएको हो। काली खोलाको बाढीले डाइभर्जन बगाउँदा सडक अवरुद्ध भएको छ। यद्यपि वैकल्पिक बाटोबाट यातायात खुलाइएको छ। बाढीले धुलाबारी नजिकको कलभर्टको डाइभर्जन बगाएको छ। सो स्थानमा अस्थायी रूपमा माटो पुरेर एकतर्फी यातायात सुचारू गरिएको छ। बुट्टाबारी चालाली सडक खण्डमा पनि बाढीले डाइभर्जनमा क्षति पुर्याएको छ। निकास नहुँदा निर्माणाधीन सडकको डाइभर्जनमा पानी जमेका कारण यातायातमा समस्या भएको हो। अविरल वर्षासँगै आएको बाढीले कोशी लोकमार्गको केही सडक खण्डमा क्षति पुर्याएपछि यातायात अवरुद्ध भएको छ। आज बिहान करिब 5:30 बजे लेउती खोलामा आएको बाढीले कोशी लोकमार्गको धनकुटा सागुरी गढी गाउँपालिका 6 फेदी भन्ने स्थानमा सडक बगाएपछि यातायात अवरुद्ध भएको छ। लेउती खोलामा आएको बाढीले करिब 100 मिटर कालो पत्रे सडक बगाएको छ। सडक बगेपछि दुवैतर्फका सवारी रोकिएका छन्। प्रहरीका अनुसार कोशी लोकमार्गको धनकुटा सागुरी गढी 6 नमस्ते झरना छेउ खण्डमा रुख लडेर सडक अवरुद्ध भएको थियो। रुख हटाएर सडक भने खुलाइएको छ। वर्षाकै कारण तमोर करिडोरको सडक पनि अवरुद्ध भएको छ। छरुवा खोलामा आएको बाढीका कारण धनकुटाको चौबिसे गाउँपालिका 4 खण्ड अवरुद्ध भएको हो। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ, तर कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशका केही स्थानमा, मध्य प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कतिपय स्थानमा बिहान वर्षा भएको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। आज राति कोशी र मध्य प्रदेशका केही स्थान तथा बाँकी पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि पानी पर्न थालेको छ। आज बिहान पनि उपत्यकाका कुनै कुनै स्थानमा हल्का वर्षा भएको छ। आज काठमाडौँ उपत्यकाको मौसम पूरा खुल्ने सम्भावना देखिएको छैन। यता कोशी प्रदेशमा भने अहिलेसम्म मनसुनी वायु अधिकांश स्थानमा फैलिएको छ। मनसुनका कारण त्यहाँ अति भारी वर्षा समेत भइसकेको छ। काठमाडौँ लगायत देशका अन्य स्थानमा भने पश्चिमी वायु र स्थानीय वायुकै प्रभाव रहेको मौसमविदको भनाइ छ। अब पूर्वबाट क्रमशः पश्चिमतर्फ फैलिने मनसुन देशव्यापी हुन अझै केही समय लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्षको मनसुन बिहिबार जेठ 15 राति नेपाल प्रवेश गरेको छ। मनसुन पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको फलस्वरूप कोशी प्रदेशका अधिकांश मौसम केन्द्रहरूमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको अवस्था छ। महाशाखाले शुक्रबार जेठ 16 दिउँसो जारी गरेको बुलेटिनमा उल्लेख छ। जल तथा मौसम विज्ञान विभागले तथ्याङ्क राख्न थाले यता यसपालि सबैभन्दा छिटो मनसुन नेपाल प्रवेश गरेको हो। यो वर्ष जेठ 18 देखि असोज 14 गतेसम्मका 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने आकलन छ। तापक्रम पनि सरदर भन्दा बढी हुने विभागले जनाएको छ।